पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति हास्य टेली श्रृङ्खला
तिरिमिरी झ्याई। न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा, गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउनेको यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैनन् यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
नमस्कार।
नमस्कार। के कति कामले आउनुभयो? अचम्मसँग बस्नुहोस्।
हजुर, के छ प्रमुखज्यू, सन्चै हुनुहुन्छ?
सन्चै छ। अनि हजुरलाई कस्तो छ? के कामले आउनुभयो?
सर, एउटा सानो इन्टरभ्यू लिउँ भनेर नि।
ए इन्टरभ्यू हुन्छ नि त, लिइहालौँ नि, ल्याउनु त। के विषयमा हो?
अहिले विश्वभरि वर्ल्ड कपको धेरै चर्चा छ, सबैजना त्यसमा व्यस्त छन्, अनि हजुरको धारणा चाहिँ यसमा के छ भनेर यसो बुझौँ भनेर आएको नि।
विश्वकप फुटबल भन्नुभएको? विश्वकप फुटबल भनेको नेपालीको लागि चाहिँ होइन भन्ने लाग्छ मलाई। किनभने तपाईँको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हुन अचम्म छ क्या। तपाईँको चाहिँ नि धान रोप्न छोडेर असार साउनको यो मासुमा चाहिँ तपाईँ चाहिँ टिभी अगाडि चाहिँ बसेर कसले चाहिँ फुटबल हेर्छ ल भन्नुहोस् त।
अनि अहिले चलिरहेको विश्वकपलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ नि?
अब चाहिँ कसरी मूल्याङ्कन गर्नु? एउटा बल छ, तपाईँको 22जना खेलाडी घुमिआउँछन् घुमिआउँछन्, तपाईँको 3टा रेफ्रीले तिनीहरूलाई हेरेको छन् हेरेको छन्। त्यो भन्नुभन्दा अहिले म चाहिँ प्रमुख छु, अब मन्त्री भएँ भने एउटा होइन 10वटा चाहिँ बल दिएर सबैको खुट्टा खुट्टामा चाहिँ बल पारिदिएपछि एउटाले एउटा चिथर्दैन चिथर्दैन, चाहिँ लडाउँदैन लडाउँदैन, कस्तो मजाको चाहिँ गेम हुन्छ हो कि होइन भन्नुहोस् त।
अनि अहिले भइरहेको खेलमा फल बढी भयो अरे भन्छन्, अनि यसमा तपाईँको विचार चाहिँ के छ?
हुन अचम्म छ क्या। के का फल भन्नुहुन्छ? फुटबलमा पनि फल हुन्छ र? आँपको बुटो हो र त फल फल्नलाई? के हुन्न हो तपाईँले? मैले कुरो बुझिनँ नि। हुन अचम्म छ क्या। होइन मर्नुहुन्छ क्या तपाईँ? कस्तो खालको प्रश्न सोध्नुभयो तपाईँले?
होइन हजुर, त्यो रेफ्रीले नि पहेँलो कार्ड निकालेको छ, देखाएको छ, राखेको छ, निकालेको छ, देखाएको छ, राखेको छ, अनि यसलाई चाहिँ हजुरले के भन्नुहुन्छ नि?
हुन अचम्म छ क्या। त्यो रेफ्रीसँग हुने नै त्यो दुई तिनवटा कार्ड रहेछ, त्यो कार्ड नदेखाएर अरू के देखाएको त ल भन्नुहोस् त। अब हाम्रो जस्तो आसुर दिने भए पो हुन्छ, एउटा कट्टु दिँदो रहेछ त्यो गोजी भए पो, त्यसमा 3टा कार्डभन्दा अरू अट्दै अट्दैन, अनि त्यो अरू चाहिँ के राखेको थियो? कस्तो कुरा गर्नुहुन्छ? अचम्म छ। होइन मर्नुहुन्छ कि तपाईँ? जसरी भए पनि जित्नु पर्दो रहेछ यहाँ। टुप्पी तानेर हुन्छ कि जर्सी तानेर हुन्छ कि अर्कालाई लडाएर हुन्छ कि ठोकेर हुन्छ कि जित्नु पर्दो रहेछ। त्यही भएर अब त्यो एम्पायरले त्यो एउटा कार्ड देखा देखाएर म भएका भए सेतो कालो सबै देखाइदिन्थेँ, त्यो कालो देखायो भने चाहिँ मान्छे हट्ने रहेछ क्या, त्यही भएर नदेखाएको जस्तो लाग्यो मलाई। अचम्म छ क्या।
अनि पुराना बलिया टिमहरूले त जित्न सकेनन् नि, तपाईँले के भन्नुहुन्छ यसमा?
ल अचम्म छ क्या, उनीहरूले जित्न सक्दैन, मैले के भन्ने हो र? म भएको भए चाहिँ ड्यामके ड्याम गोल हानिदिन्थेँ आफ्नैतिर भए पनि, उनीहरूले हान्दैन, मैले के भन्दैन। अचम्म छ क्या। होइन कस्तो क्वेसन गर्नुहुन्छ तपाईँ?
अब अन्तिम प्रश्न प्रमुखज्यू, अब नेपालले चाहिँ विश्वकप कहिले खेल्छ होला?
होइन अचम्म छ क्या। खेल्दा दिन खेल्छ, जहिले खेल्छ त्यसले दिन भनौँला। अब तर त्यो चाहिँ खुट्टाले खेल्ने गेम चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या नेपालीले। हातले खेल्ने हो भने चाहिँ खेल्न सक्छन्। ल हेर्नु सन्दीपले हेर्नु त, नेपालको नाम विश्वभरि चम्क्या चम्कायो नि, तर खुट्टाले खेल्ने चाहिँ अलिक गाह्रै हुन्छ होला। त्यसको चाहिँ म पछि उत्तर दिउँला तपाईँलाई है त।
समय दिनुभयो यसको लागि धन्यवाद प्रमुखज्यू।
अचम्म छ क्या। ल धन्यवाद। होइन कुन चाहिँ टिभीमा आउने हो यो?
यो टिभीमा होइन हजुर, यो तिरिमिरी रेडियो भन्नेमा आउँछ।
रेडियोमा पो हो?
हजुर,
झन् यति च्याट्ट परेर बस्यो ल झन् ल ल ल ल धन्यवाद, ल हस् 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 हस्।
ल भोलि सुन्नुहोस् है। ल अहिले लाग्छ त, नमस्कार है।
अचम्म छ क्या, पत्रकारहरू पनि के के सोध्छन् सोध्छन्, यस्तै छ।
असारको आधा आधी गइसक्यो, खेतीपाती पाकेर यस्तो छ बिजोग, मकै पाकेर धान रोप्ने बेला भइसक्यो, हुर्केर बिउ छिप्पिन लागिसक्यो। गाउँघरमा कोही छैनन्, अल्लाह र केटा जति सबै विदेश गए।
यही गाउँमा भएका बुढापाका मात्रै, अलिअलि युवा तन्नेहरू छन्, तैपनि अहिले के के कप हो कुन्नी, त्यो कप भनेर हैरान छ। कोही कता मुन्टेहान, कोही कता मुन्टेहान, कोही छैन यो गाउँमा काम गर्ने। साह्रै दुःख भयो। घरतिर जानु पऱ्यो, छोरीसँग सल्लाह गरेर अब रोप्नु पऱ्यो भनेर यसो सल्लाह गर्न जानु पऱ्यो घरतिर। कस्तो गर्ने हो छोरी, ए छोरी,
किन कराइरहनु भयो के बिहान बिहान? सुत्न पनि नदिने।
दिनभरि सुत्नु ओर्नु छैन, दिनभरि चाहिँ सुत्या बसेको छ। बाली नाली पाकेर मकै भात्ने बेला भइसक्यो, धानको बिउ छिपिसक्यो, रोप्ने बेला भइसक्यो, रोप्नु पर्दैन, खानु पर्दैन, के हो तेरो पारा?
आफ्नो पार्टी उहाँ हार्न लागिसक्यो, हजुरलाई बिउ के परे?
तेरो पार्टी हारो, तेरो पार्टी, त्यही पार्टी भन्दै बस्दै गर, तँलाई खानु पर्दैन, खाना चाहिँ त्यही पार्टीले दिन्छ।
अब एक महिनापछि वर्ल्ड कप सिद्धिन्छ थाहा छैन?
ए एक महिनापछि के हो त्यो वर्ल्ड कप भनेको? त्यो तान्ने छैन
तिमीलाई चिया खाने कप भन्दा केही थाहा भए पो वर्ल्ड कप हेर्छौ।
भयो भयो, थाहा भइराखोस्, तैँलाई थाहा होस्। उहाँ खेतीमा बाली छिप्पी लगाइसक्यो, रोप्नु पर्दैन, खानु पर्दैन, त्यही वर्ल्ड कप हेरेर बस, तँलाई वर्ल्ड कप खान दिन्छ?
आफ्नो टिम हार्न लागिसक्यो, तिमीलाई खानेको परे।
टिम तेरा टिम, तेरा टिम, जति बेला टिम भने के भएका नचलका केटाकेटीहरू।
एक महिनापछि अनि बल्ल वर्ल्ड कप सिद्धिन्छ अनि गर्ने के?
ए एकमा वर्ल्ड कप त्यसै जा उतै गएर एक महिनापछि धान काट्ने बेला हुन्छ त्यहाँ।
यहाँ कराइराख तिमी यहीँ बसेर आफ्नो निन्द्रा नि
रिसाएर काम छैन काज छैन, के भएको यिनीहरू? बाली नाली पाकेर यहाँ यस्तो बिजोग भइसक्यो, वर्ल्ड कप लाखा बनाएको छ, गरेको छ, के के जाति बनाएको छ, खालि हैरान बनि भयो। खेतीपाती गर्ने त कहिले कहिले।
होइन तिमीहरू कुरो घुमाइ घुमाइ हरुवा टिमको जर्सी लाएर कहाँ हिँड्यो? ओ हेर त हेर,
ओइ कसलाई हर्रा भनिस्? तिमीहरूको पनि देखिन्छ पारा पछाडि बजिया फुल।
तिमीहरूको हड्डीले दुःख पाउला, यस्तो हरुवा टिमको जर्सी लाएर हामीसँग भिड्न आउने।
कसको हजुर डुबाउने बेड्ने हो?
धन्नै मारेको बच्चाले होइन, तैँले बललाई हानेको यो घुँडोलाई हानेको हो। कुरो घुमाइ घुमाइ धन्नै मारे नि अहिले। खेल्न नै आउन्न क्या, अरे फुस जस्तो भयो। कोपर्नी चिथर्नी गरेर त कुरो घुमाइ घुमाइ जित्न त जितिस्, तर गेम सकेको छैन बुझिर। अर्कोचोटि कुरो घुमाइ घुमाइ हामीले जितिन्छ।
भएन के भन्छ बजिया फुल, हामी पनि हेरौँला तिमीहरूको। ल
हेर्ला।
अर्कोचोटि यो गेम अझै हुन्छ प।
ल यिनीहरूलाई।
जय नेपाल साहब।
जय नेपाल, जय नेपाल। अनि त्यो हत्यारालाई राम्रोसँग घर पुर्याइदिस् त।
पुरानो साहब
अनि त्यो अर्को एउटा पत्रकार को आएको छ अरे, वीर कि के भन्ने, त्यसलाई नै आदेश आँखा माथिबाट समात्ने भनेर।
हो र साहब, त्यो त राम्रो मान्छे हो र नि त, जताततै त्यसकै मात्रै चर्चा छ त। होइन साहब, मैले त कुरै बुझिनँ कि राम्रो राम्रो जतिलाई समातेर त्यो हत्याराहरूलाई चाहिँ किन छोड्या हो?
त बढी नगरा, वा त्यसले गर्दा कसैले यहाँ घुस खान पाएन रे, देशमा कालाबजारी गर्न पाएन रे, हुँदा हुँदै अहिले त पावर ब्याङ्कले समेत घुस खान पाएन रे। त्यो मात्र कहाँ हो र, हाम्रो डिएसपी एसपी साहबहरूले त तलमाथि गर्नु नि पाएन रे अहिले।
होइन साहब, त्यसलाई समात्यो भने त जनता मर्न र मार्न पनि तयार छु भन्छ नि त, के गर्ने साहब?
त्यसलाई उहाँ माथिबाट समात्ने आदेश आइसक्यो, त बढी नकरा न समातेर लिएर आइ।
हो र साहब, खै कुन बेला जाहिर खाइएछ, राम्रो मान्छेलाई समात भन्छन्, नराम्रो हत्याराहरू नराम्रो काम गर्ने दुई नम्बरी काम गर्नेलाई चाहिँ भट्टाभट छोड्नु भन्छन्।
त्यो मार्ने र मर्ने मरिरहन्छ, माथिबाट आएको आदेश हो, हामीले पालना गर्नुपर्छ आदेशको। त जा गएर त्यसलाई समातेर लिएर आइहाल।
हस् साहब।
यसपालि त म त ढुक्क छु, यसपालि पनि हाम्रो टिमले जित्छ।
भयो, हाम्रो टिम पनि कमजोर ठान्नु पर्दैन। 3-3 पटक ह्याट्रिक हानेको, ह्याट्रिक।
हाम्रो हिरोको पालि पनि आउनै छ नि, किन कराइरहेको? लास्टमा त जित्ने त अर्जेन्टिनै हो।
किन?
बाबा कान्छी बुढी
ए ल्याउनु चाहिँ टेन्सन छैन आफूलाई, आफ्नो वर्ल्ड कपमा हार्ला भने कति टेन्सन भइरहेछ। गर्जा यस्तो कुरा सुनाउनु नआइदिया, दिमाग खराब नगर, आफूलाई कति टेन्सन भइरहेछ।
हेर्नुहोस् उपप्रमुखज्यू, हाम्रो गाउँमा पनि उत्तरबाट रेल कुद्ने भयो रे, खास कुरो के हो?
होइन, सहमति भइसक्यो, कुल्ला नि त।
होइन उपप्रमुखज्यू, हाम्रो टिमको अवस्था के छ त?
देशको विकासको पारा र हाम्रो टिमको पारा उस्तै उस्तै छ। होला होला जस्तो हुन्छ, तर हुनेवाला कहिल्यै छैन।
ए आफूलाई त जेसुकै छु, कसैको टेन्सन पनि छैन, फुटबल भनेपछि त भुतुक्कै हेर्छु।
बुढोले अर्को श्रीमती ल्याइसक्यो, श्रीमतीको पारा यस्तो छ। होइन, यो वर्ल्ड कपले त भरभरै बिगार्छ कि क्या हो?
हो त, कुरो ठिक हो। हेर्नु गफ लडा भएछ छिन्।
टेन्सन भयो उता बुढाले नि अर्को ल्यायो भन्छ, आफ्नो टिमले नै हार्ला जस्तो भयो। यो वर्ल्ड कप त गर्नु गर्नु म त टेन्सन भयो।
प्रवेश निषेध, भेट्ने समय साँझ 7:45 देखि रातभर, सुत्ने समय दिनभर। हे भगवान, यसलाई नै भकुन्डे रोग लागेछ। जता गयो भकुन्डे रोग, जता उही रोग। यहाँ पनि पाउँछु कि मेला भने खेताला पाउने, जान पर्यो पल्लो गाउँतिर। ए बाबा, यो रोगले नि कहिल्यै नछुने, कहिले होला छोड्नु।
त्यसका बाद यही बेला ठ्याक्कै लाइन गएर कस्तो गोल हान्ला हान्ला जस्तो गरिरहेको थियो,
होइन के के गोल भने खास भने जता गयो फुटबल ग्राउन्डको, जता गयो फुटबल ग्राउन्डको, उहाँ घर आएर चाहिँ खेतीपाती लाने बेला आलि तास्छ भने तेरो घरसम्म आएको।
तासिँदैन। कस्तो मजाले पास निकालेर टक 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 हान्ला हान्ला जस्तो गरेर ठ्याक्क गो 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 भन्दैछ, झ्याप्पै गएर कुरो घुमाइ घुमाइ लाइन गयो नि। उफ,
यो वर्ल्ड कपले पनि मान्छेलाई साह्रै बिजुक बनाउने भयो। खेतीबाली उहाँ चाहिँ लाउने बेला भएको खतमै बनाउने भयो। खेताला खोज्ने कोही नपाउने, उता छोरीको हालत त्यस्तै, भित्र टिभी चाहिँ गोलमा, यता यसको पारा यस्तै होइन भनेपछि त आलि लाउनु जाँदैनस्।
लाइन आउला नि फेरि, एकछिन त हेर्न पऱ्यो नि, बल्ल बल्ल गेम हुँदैछ यता।
तँलाई त्यही गेमले खान दिन्छ, खेतीपाती लाउनु पर्दैन।
खेतीपाती पछि गरे हुन्छ, एक महिनापछि कुरमै आइदिन्छु मजाले।
एक महिनापछि त त्यहीँ छिप्पिन्छ। जहाँ गयो ताल उस्तै छ, जता खै मैले त खेताला पनि पाउँदिनँ क्या। ल हेरेरै बस, म जान्छु खेताला खोज्न, कोही पाउँछु कि गाउँतिर। ए जहाँ गयो उस्तै ताल, के गर्ने। यो विश्वकपले नै जनतालाई मुसुक्कै बनायो बा, खेतीपाती पनि लाउन नपाइएला जस्तो छ।
लाइन पनि कतिखेर आउँछ हौ, घडी पनि छैन। ठ्याक्कै आयो त गेम मजाले हेर्न आउँथ्यो, कस्तो राम्रो गोल हान्ला हान्ला जस्तो गरेको थियो ठ्याक्कै।
भन न, अनि सौरा घुम्न कहिले जाने त?
होइन के भयो, गाउँघरमा मेलापातो गर्ने मान्छे कोही पनि पाइनँ।
यहाँ फेरि अनि तिमीले ल परेपछि टाइम दिनु पर्ने त घुम्न जानलाई।
अब अरू नपाए यसैलाई भन्नु पर्ला, मेरी छोरी भनेपछि यो हुरुक्कै हुन्छ।
कस्तो कि तिमी पनि। ए तिम्रा बा एकछिन फोन राख, अहिले गरौँ।
होइन कुखुरा के गरेर बस्या?
के गर्नु नि, रातभरि फुटबल हेरे, ढाडे कस्तो चसक चसक भइरह। अब बस बुढा।
होइन तँलाई पनि त्यो बलको भूतले छोयो। हे भगवान्, जहाँ गयो यो बल, जहाँ गयो बलले छोयो, के भएको भने।
अनि के कति कामले आयो त?
यसो खेती आली तास्नु पर्ने काम थियो त, जान भ्याउँतिसी भनेर आएको।
आली ताख्ने
अँ
नजाम भने पनि कसरी नजाम, आफ्नै हुनेवाला ससुराली भने फेरि त्यस्तो काम आली ताख्ने काम अब जिन्दगी घरमा गरे होइन त्यस्तो काम। ए अहिले नै ताख्ने हो? ठिक छ, त्यस भए गइदिउँला नि त।
ल ल हिँड त नि, ल हिँड ल।
ल जाउँ।
ल तँ यहाँ बस्दै गस्, म फरुवा लिएर आउँछु है।
ल ल ल बुढा छिटो गर।
फरुवा
केही छैन, कालीलाई उतैतिर खेततिरै बोलाउँछु, उतै डेटिङ बसौँला, ठिकै छ।
राम्रोसँग तासेस्, त्यहाँ आली चटक्क मिलाउने काम गरेस् है, राम्रोसँग काम गरेस् नि, ठगा पारा होइन नि फेरि।
ल ल ल ल ल।
म अहिले एकछिनपछि आउँछु। बल्ल बल्ल त्यसलाई लिएर आएँ।
ढाड पनि कस्तो दुख्यो, कतिखेर आइपुग्ने हो।
हाई।
हे बस बस, कति ढिला त त्यहीँबाट आउनु पनि।
अनि बा त्यहीँ कि अनि लुकेर आउनु परेन?
तिम्रा बा अब तिमीलाई कहिल्यै नछोड्ने भयो। अब कति दिन यदि लुकेर भेट्ने भने अब त बिहे गर्नु पर्यो कि कुरो अगाडि बढाउनु पर्यो। खालि
खै त तिमी नामर्द जस्तो खालि लुकी लुकी मात्रै भेट्न बोलाउँछौ, बाको अगाडि गएर हात माग न।
ए तिम्रो हात मात्रै किन अनि खुट्टा चाहिँ अरू कसले माग्छ नि?
ए खुट्टामा माग्ने कुरा गरे हो र बिहे गरेर लैजाऊ पो भनेको त खालि हात र खुट्टाको कुरा।
बिहे त म गरिहाल्छु नि अब। अनि डेटिङ जाउँ न कहिलेकाहीँ, हुँदैन?
अँ त नि।
म यहाँ अहिले त तिमीसँग डेटिङ बस्न आयो, तिम्रा बाले उहाँ मेरो अगाडि गएर ल कुखुरे डोन आइदिनु पर्यो मेरो आली खन भनेको थियो। तिम्रा बाको दया लाएर आएर तिमीलाई भेट्न पाउँछु कि भनेर आएको नि कालु।
अँ गफले त जुन तारै झार्छौ, कति न बाको अगाडि एउटा बोल्न त सक्दैन अझै।
तिम्रा बाला अहिले आउनु देऊ न, यहीँ तिम्रो हात समातेर तिम्रा बा समात्छु।
आउन देऊ होइन, ऊ आइसके बाबु र आफ्नो ज्यान जोगाएर भाग।
त यो बुढो यही बेला मुन्टिनु पर्यो अहिले। बुढाले मलाई काहीँ गयो नि बसी खान दिने भएन, अब कता आएर भाग्नु पर्यो।
कोदालो पनि लैजाऊ।
तिम्रा कोदालो तिमीसँगै राख, अहिले तिम्रा बाले त्यही कोदालोले हान्छ। तर हाम्रो माया चाहिँ छ है कालु। बाई।
उसलाई आली खन्न भनेर पठाएको, हेर ताल जस्ताको तस्तै छ। यो वर्ल्ड कपले नि साह्रै दुःख दिने बाबा। किन यो यसरी आयो भनेको त मेरो छोरीसँग डेटिङ बस्नलाई पो रहेछ। ए भगवान्, मेरै बारी मेरै घाँस मेरै छोरीको सत्यानाश, त्यसलाई हैजा पक त मलाई पक, मैले जानेको छु।
हेलो जय नेपाल साहब। ए हुन्छ साहब हुन्छ, त्यो अस्तिको अपराधीलाई ए ल ल साहब म अहिले भनिदिन्छु नि केटाहरूलाई। हुन्छ हुन्छ साहब, ल हुन्छ।
जय नेपाल साहब।
जय नेपाल जय नेपाल। त्यो अस्तिको अपराधीलाई छोड्नु पर्यो रे, यहाँ माथिबाट आदेश आयो, उसलाई सम्मानपूर्वक उसको गाउँसम्म पुऱ्याएर आउनुहोस् त जानु।
हस् साहब।
ल बधाई छ कृष्णजी, हाम्रो पार्टीको सरकार छ र तपाईँ मान्छे मारेर भए पनि जेलबाट छुट्न पाउनु भएको छ। ल टोपी ल्याउनुहोस् त। तपाईँ आज हाम्रो पार्टी माथि छ र तपाईँ छुट्न पाउनु भएको छ मान्छे मारेर भए पनि, त्यसको लागि तपाईँलाई फेरि पनि बधाई छ। ल हिँड्नुहोस् जाम। हाम्रो कृष्ण सर जिन्दाबाद, हाम्रो कृष्ण सर जिन्दाबाद, हाम्रो कृष्ण सर जिन्दाबाद।
पानी पानी मुटु दुख्यो, बचाओ बचाओ।
अनि के भयो यसलाई कुरो घुमाइ घुमाइ?
ए यो त विपक्षी टिमको रहेछ।
होइन के भन्छ बच्चा फुललाई?
के भयो, बिरामी भएपछि के हस्पिटल लानुपर्छ क्या हो?
पर्दैन पर्दैन, किन लानु पर्यो हस्पिटल? देखिन टी सर्ट नै अर्को। होइन तिमीहरू लैजान, हाम्रो टिमको हो यो। किन लाने हामी? हाम्रो टिमको हो। तैँले लैजाऊ, तैँले लैजा, बच्चा फुल हात हाल्छस्, बच्चा फुल तैँले लैजा, तैँले लैजा,
बचाओ। यही हो तिमीहरूको महानता। बचाओ। एक महिना चल्ने विश्वकपले तिमीहरूको यहाँ आफ्नो छिमेकी मर्न लाग्यो, छिमेकीलाई हस्पिटल लानु पर्छ पर्दैन? यो देशको र ऊ देशमा हानथाप गर्ने हो। तिमीहरू त्यहाँ चाहिँ पल्लो घरमा बिरामी भएर मर्दाखेरि के मेसी आएर लान्छ तिमीहरूलाई? कि रोनाल्डोले चाहिँ अचम्म छ, कस्तो कुरा गरेको तिमीहरूले? गाउँमा समाजमा बसेपछि यही हो कुरा हुने?
गाउँ समाजमा दुःख पर्दा, छिमेकीलाई दुःख पर्दा, एउटा छिमेकीलाई दुःख पर्दा अर्को छिमेकीको मन रुनुपर्छ। यस्तो बिरामी भएर छटपटाएर बसेको अवस्थामा आएर उनलाई हस्पिटल लानु त कहाँ छ कहाँ छ, उल्टो तिमीहरू चाहिँ म यो पार्टीको, म यो खेलाडी, म यो टिमको भनेर विवाद गर्ने हो। यही हो तिमीहरूको नैतिकता।
अचम्म छ क्या। अब एक महिना चल्ने यो विश्वकपको लागि भनेर म यो देशको हुने छ, म ऊ देशको हुने छ, अनि एक महिनापछि चाहिँ तिमीहरू कुन देशको हो नि पत्ता लगाउन सक्छौ? अनि के गर्न खोजेको यो? बिरामीलाई चाहिँ हस्पिटल लानु पर्दैन? खै तिमीहरूको बुद्धि?
होइन बच्चा, प्रमुखको रूपमा बन्नु कुरो त एकदमै राम्रो हो नि। ल हस्पिटल लैजाऊ, ल
लिएर हिँडिहाल्नु पऱ्यो।
जाउँ हामी पनि।